सबैजना ज्ञानेन्द्र शाहीको एजेन्डासँग सहमत हुनुपर्छ भन्ने छैन। किनभने कोही राजावादी पनि छन्, कोही के छन्, हैन, सबै विचारले नै तपाईँले सहमत हुनु पर्दैन। यो एउटा भिजिलान्ते मानसिकताको उपज हो। ठिक छ, तपाईँले एउटा समाजमा वैचारिक बहस चलाउन सक्नुहुन्छ। सरकारले नै कानुन हातमा लिन थाल्यो, प्रहरीले नै कानुन हातमा लिन थाल्यो भने त्यहाँ चाहिँ के छ भने विधिको शासन समाप्त हुन्छ र संविधान र कानुनमाथि आज धेरै ठुलो आक्रमण छ, आज न्यायपालिकामाथि पनि धेरै ठुलो आक्रमण छ, मिडियामाथि धेरै ठुलो आक्रमण छ, नागरिक समाजमाथि धेरै ठुलो आक्रमण छ। कुनै पनि देशले कसैलाई सितैमा त्यसै चाहिँ सहयोग गर्दैन। भारत र चाइना दुइटै नेपालको लागि महत्त्वपूर्ण छ। हामीले चाइनाको विरुद्धमा इन्डियालाई प्रयोग गर्ने, इन्डियाको विरुद्धमा चाइना कार्ड प्रयोग गर्ने, यो कार्ड प्रयोग गर्ने जुन त्यो चाहिँ डिप्लोमेसीको अब पुरानो भयो। चाइनिज मोडल चाहिँ के छ भने नेपालको संविधानमा अटाउँदैन थियो। चाइना भनेको चाहिँ के हो भने त्यसको इकोनोमी चाहिँ ओपन भयो, तर त्यहाँको पोलिटिक्स चाहिँ क्लोज हो। अब नेपालले ठ्याक्कै जुन मोडेल चाहिँ के छ भने चाइनामा सक्सेस भयो, त्यो मोडेल चाहिँ नेपालमा त्यसबाट हामीले चाहिँ धेरै ठुलो शिक्षा ग्रहण गरेर त्यसलाई चाहिँ हामीले निर्यात गर्न आयात गर्न सक्छौँ भन्ने कुरा होइन।
सी जिनपिङ पथ नेपालको हितमा छैन।
मेरो हित पनि म भन्दिनँ, म के भन्छु, नेपालमा त्यो कारण हुन सक्दैन, त्यो नेपालमा त्यसको सान्दर्भिकता छैन। चाइनिज मोडललाई कहीँ न कहीँ एउटा नेपालमा लागू गर्न सकिन्छ कि भनेर अहिले उहाँहरूले जति पनि विधेयकहरू प्रस्तुत गर्नुभएको छ, खास गरेर डेमोक्रेसीसँग सम्बन्धित, स्वतन्त्रतासँग सम्बन्धित, त्यो त्यही मोडेलमा छ। र नेपाली जनताले एउटा स्वतन्त्रताको चाहिँ एउटा स्वाद चाखिसकेको छ, त्यसको फल चाखिसकेको छ, स्वतन्त्रताको एक्सर्साइज गरिसकेको छ। अब उहाँहरूको प्रयास त्यो छ। नेपालमा अहिले हामी हेरौँ, डेमोक्रेसीको स्पेसलाई श्रिङ्क गराउन खोजिएको छ, नागरिक समाजलाई कमजोर गराउन खोजिएको छ, मिडियालाई चाहिँ के छ भने कन्ट्रोल र नियन्त्रित गर्न खोजिएको छ, त्यसलाई दण्डित गर्न खोजिएको छ।
दिनेश त्रिपाठीज्यू, यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टीले भर्खरै मात्रै चिनिया राष्ट्रपति सी जिनपिङको सम्भावित नेपाल भ्रमणको मिति तय नै भइसकेको अवस्थामा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भर्खरै मात्र छलफल कार्यक्रम पनि सम्पन्न भयो र अहिले त्यो कार्यक्रमलाई लिएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी चीनतर्फ ढल्केको, चिनिया कम्युनिस्ट पार्टीसँग चाहिँ सामिप्यता बढायो, अब त्यसकै अनुसरण गर्छ भनेर पनि टीका टिप्पणी हुन थालेको छ नि, कसरी हेर्नु भएको छ यहाँले?
अब एउटा कुरा के छ भने चीनको राष्ट्रपतिको नेपाल भ्रमण हुनु त्यो राम्रो कुरा हो, त्यो नेपालका लागि त्यो एउटा महत्त्वपूर्ण घटना हो। किनभने चीन एउटा उदीयमान एउटा विश्व शक्ति हो, नेपालसँग सिमाना जोडिएको छ र आर्थिक शक्ति र सैन्य शक्ति दुइटै एउटा महत्त्वपूर्ण शक्ति हो। र चाइनाको राइजिङ जुन छ एउटा ग्लोबल पोलिटिक्समा र चाइनाको प्रभाव चाहिँ के छ भने एकदमै निरन्तर बढ्दै गएको छ र चाइनासँग नेपालले मित्रता बढाउनु, सहयोगहरू बढाउनु, चाइनाबाट चाहिँ के छ भने इन्भेस्टमेन्ट बढाउनु, लगानी भित्र्याउनु त्यो नेपालको हितमा हुन्छ। अहिले नेपालको दुइटै छिमेकीहरू संसारकै विश्वकै उदीयमान अर्थतन्त्र हुन्, हाई ग्रोथ इकोनोमी हुन्, हाई पर्फर्मिङ इकोनोमीहरू हुन्, चाइना पनि भारत पनि। र चाइनाको त एउटा विश्व शक्तिकै रूपमा करिब करिब उदय भइसकेको छ। त्यसकारण अब एउटा चाइनिज राष्ट्रपतिकै नेपालमा भ्रमण हुनु त्यो राम्रो कुरा हो। त्यसलाई चाहिँ के छ भने नेपाल इङ्गेज हुन सक्नुपर्छ र नेपालले चाइनासँग पनि भारतसँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ। र यो एउटा चाहिँ के छ भने दुइटै हाई ग्रोथ इकोनोमीको बिचमा नेपाल छ जो अत्यन्त कमजोर अर्थतन्त्र रहेको छ। हाम्रो अर्थतन्त्रको आकार नै सानो छ, हाम्रो ग्रोथ नै हुन सकेको छैन र यो दुइटै यो एकदमै ग्रोथ इकोनोमीबाट नेपालले कुनै फाइदा लिन सकेको देखिँदैन। दुइटै हाई पर्फर्मिङ इकोनोमीहरू हुन्, दुइटै विश्व शक्ति हुँदैछन्, आर्थिक महाशक्ति हुँदैछन्, तर नेपाल जुन रूपमा बेनिफिटेड हुन सक्नु पर्थ्यो यो दुइटै शक्तिबाट, दुइटै शक्तिको अर्थतन्त्रबाट त्यो रूपमा नेपालले फाइदा लिन सकेको छैन। त्यसका लागि नेपालको आफ्नै नीतिहरू चाहिँ जिम्मेवार छन्। नेपालले चाहिँ के छ भने स्मार्टली एउटा चाहिँ एक्ट गर्न सकेको छैन, आफू कहाँ चाहिँ के छ भने लगानीको वातावरणहरू बनाउन सकेको छैन, यहाँ चाहिँ राजनीतिक स्थिरता दिन सकेको छैन, छिमेकीहरूलाई त्यो विश्वास दिलाउन सकेको छैन। त्यस कारण के छ भने अब यो चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुनु यस्तो बेलामा त्यो चाहिँ महत्त्वपूर्ण हो, त्यो सुखद हो र नेपालले चाहिँ त्यसबाट म्याक्सिमम्, खास गरेर म त भन्छु अब यो हामी यो मगन्ते मानसिकताबाट पनि अब माथि उठ्नु जरुरी छ। अब एउटा एड होइन कि ट्रेडको बारेमा, सम्भावनाको बारेमा विचार गर्नुपर्छ।
अनि केही समय अगाडि चिनिया विदेश मन्त्रीको भ्रमणमा त त्यही तपाईँले भने जस्तै मगन्ते प्रवृत्ति देखियो भनेर पनि आलोचना भयो।
र त्यस कारण त्यो अस्तिको जुन मगन्ते प्रवृत्ति देखियो, त्रिपाल लिने, यो लिने, साना साना खुद्रा खाद्री कुराहरूमा नेपाल अल्झिनु हुँदैन। नेपाल के छ भने अब बिग पिक्चर हेर्न सक्नुपर्छ। अब यो दुनियाँमा चाहिँ के छ भने there is no free lunch, कसैले कसैले सित्तैमा केही पनि दिनेवाला छैन। अहिलेको चाहिँ के छ भने यो व्यापारिक युग हो, इकोनोमिक ग्लोबलाइजेसनको एज छ। तपाईँले चाहिँ के हो भने व्यापार आफ्नो बढाउन सक्नुपर्छ, निर्यात बढाउन सक्नुपर्छ, आफ्नो इकोनोमीको चाहिँ इन्टरनल क्यापासिटी बढाउन सक्नुपर्छ र खालि के छ भने यो सानातिना सहयोगहरू माग्ने कुराहरूबाट मुक्त भएर अब नेपालले चाहिँ के छ भने लार्ज इन्फ्रास्ट्रक्चरहरूमा कसरी लगानी भित्र्याउन सक्छ। आज चाइनासँग धेरै ठुलो लगानी नेपालमा लगानी गर्न सक्ने, त्यसमा पनि ह्युज प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चरल प्रोजेक्टहरूमा लगानी गर्न सक्ने अथाह सम्भावना भएको मुलुक हो। हाम्रो लगानी पनि अहिलेसम्म आएका लगानीहरू कुनै सिरियस इन्भेस्टमेन्ट नेपालमा आएको छैन। सानातिना रेस्टुरेन्ट, सानातिना चाहिँ के छ भने यो
बीआरआई योजनामै अलमल्ल परेको अवस्था छ नि नेपाल।
स्कुलहरूमा गरेको छ। त्यस कारण नेपालले चाहिँ के छ भने जस्तो ठुला ठुला इन्फ्रास्ट्रक्चरल प्रोजेक्टहरूमा लगानी भित्र्याउन सक्नुपर्छ। चाइनाको जुन यो भ्रमण हो चाइनिज राष्ट्रपतिको, त्यो महत्त्वपूर्ण छ। अब अर्को कुरा के छ भने यो
होइन, यसमा महत्त्वपूर्ण भन्दा पनि जसरी नेपालले पटक पटक भारतीय नाकाबन्दीको सामना गर्नु परेको छ, अब भारतीय नाकाबन्दीको सामना गर्दा झेल्नु परेका समस्याबाट चाहिँ अब समाधानको बाटो रोज्नलाई मात्रै यो चिनिया राष्ट्रपतिको भ्रमण महत्त्वपूर्ण हुन्छ कि त्योभन्दा अझै माथि उठ्नुपर्छ यो सरकार?
होइन, एउटा कुरा के हो भने अब के हो भने कुनै पनि देशले कसैलाई सितैमा त्यसै चाहिँ सहयोग गर्दैन, सबैको आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। कसैले कसैलाई पनि ल अब के छ भने उसको कुनै इन्ट्रेस्ट फुलफिल नहुने हो भने त्यतिकै कसैलाई सितैमा चाहिँ फ्री लन्च चाहिँ गराउँदैन। त्यो कुरा त्यो हामीले अहिलेको विश्वको जुन यथार्थ हो त्यो यथार्थलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यस निम्ति के छ भने अब सानातिना चाहिँ खुद्रा खाद्री सहयोग माग्ने, यो माग्ने, यसको विकल्प त्यो, त्यसको विकल्प त्यो भन्ने छैन। आज चाहिँ के छ भने भारत र चाइना दुइटै नेपालको लागि महत्त्वपूर्ण छ। दुइटैको इकोनोमिक ग्रोथबाट, पर्फर्मेन्सबाट, इन्भेस्टमेन्टबाट नेपालले कसरी लाभ लिन सक्छ त्यो एउटा मानसिकताबाट त्यो चाहिँ एउटा बिग पिक्चर हामीले हेर्न सक्नु पर्यो। र अब चाहिँ के छ भने हामीले चाइनाको विरुद्धमा इन्डियालाई प्रयोग गर्ने, इन्डियाको विरुद्धमा चाइना कार्ड प्रयोग गर्ने, यो कार्ड प्रयोग गर्ने जुन त्यो चाहिँ डिप्लोमेसीको अब पुरानो भइसक्यो।
होइन, अहिले हालसालै मात्रै इन्डो पेसिफिक रणनीतिको विषयमा त यही कार्ड खेलेको देखियो नि।
अब चाहिँ के हो भने हामीले कन्स्ट्रक्टिभ एउटा इङ्गेजमेन्टको बाटोमा जान सक्नुपर्छ। हामीले के हो भने आफ्नो सन्तुलन चाहिँ गुमाउनु हुँदैन र यो दुइटै देशहरूसँग कसरी चाहिँ हामीले स्मार्टली इङ्गेज हुन सक्छौँ, कसरी एउटा प्राग्मेटिक चाहिँ हाम्रो फरेन पोलिसी हुनसक्छ, नेसनल इन्ट्रेस्टबाट हाम्रो फरेन पोलिसी कसरी गाइडेड हुनसक्छ र कसरी चाहिँ के छ भने बढीभन्दा बढी बेनिफिट हामीले लिन सक्छौँ। सबभन्दा ठुलो प्यारामाउन्ट कुरा चाहिँ के छ भने नेसनल इन्ट्रेस्ट हो। नेसनका भाइटल इन्ट्रेस्टहरू कम्प्रोमाइज हुनु हुँदैन। बाँकी अरू कुराहरूमा चाहिँ के हो भने व्यापारहरू बढाउने, इन्भेस्टमेन्ट बढाउने, यो सबै कुराहरू चाहिँ के छ भने अहिलेको दुनियाँमा त्यो चाहिँ तर्कसङ्गत छ, न्यायसङ्गत छ, त्यो गर्नुपर्छ। तर के छ भने हामीले आफ्नो ब्यालेन्स चाहिँ लुज गर्नु हुँदैन। अब अर्को कुरा जुन आयो, जुन यो पार्टीको सहयोगको कुरा अहिले जुन चिनिया कम्युनिस्ट पार्टीको र नेपालको, त्यो चाहिँ मलाई लाग्छ त्यो अशोभनीय देखिन्छ। त्यसलाई म हेल्दी रूपमा लिँदैन। किनभने अब अहिले के हो भने नेपालको आफ्नो किसिमको संविधान छ। नेपालको संविधानले एउटा खुला चाहिँ के छ भने समाजको परिकल्पना गरेको छ, एउटा लोकतान्त्रिक समाजको परिकल्पना गरेको छ। हाम्रो आर्थिक विकासका चाहिँ हाम्रो संविधानले आफ्नै किसिमको रणनीतिहरू तोकेको छ। चाइनिज मोडेल चाहिँ अहिले नेपालमा म धेरै त्यसको प्रासङ्गिकता देख्दिनँ, किनभने चाइनिज मोडेल चाहिँ के छ भने नेपालको संविधानमा अटाउँदैन थियो। चाइना भनेको चाहिँ के हो भने त्यसको इकोनोमी चाहिँ ओपन भयो, तर त्यहाँको पोलिटिक्स चाहिँ क्लोज हो। चाइना चाहिँ एउटा धेरै ठुलो विरोधाभासमा बाँचिरहेको छ। इकोनोमीलाई ओपन अप गरियो, विश्वको लागि खुला गरियो, तर पोलिटिक्स अहिले पनि क्लोज छ।
अहिले पनि चाहिँ त्यहाँ मल्टी पार्टी सिस्टम भन्ने छैन, त्यहाँ अहिले पनि इन्डिपेन्डेन्ट प्रेस मिडिया भन्ने छैन, अहिले पनि त्यहाँ इन्डिपेन्डेन्ट जुडिसियरी छैन र त्यहाँ चाहिँ के छ भने कम्युनिस्ट पार्टी बाहेक अर्को पार्टी त्यहाँ दर्ता पनि हुँदैन, मल्टी पार्टी त्यहाँ इलेक्सन पनि हुँदैन, वान पार्टी रुलमा छ। भन्दाखेरि के छ भने अब नेपालले ठ्याक्कै जुन मोडेल चाहिँ के छ भने चाइनामा सक्सेस भयो, त्यो मोडेल चाहिँ नेपालमा त्यसबाट हामीले चाहिँ धेरै ठुलो शिक्षा ग्रहण गरेर त्यसलाई चाहिँ हामीले निर्यात गर्न आयात गर्न सक्छौँ भन्ने कुरा होइन। जबकि अहिले पछिल्ला दिनहरूमा अब सिपिङको पनि एक किसिमको महत्त्वाकांक्षा देखिन्छ। जसरी अब यो माओको पालामा सोभियत युनियनमा चाहिँ लेनिनको पालामा त्यो चाहिँ विचारलाई निर्यात गर्ने एउटा समय थियो, आफ्नो आफ्नो देशको विचारलाई अरू विचार पनि निर्यात गर्ने। अहिले माओको विचार निर्यात भयो, नेपालमा माओवादी खडा भयो, धेरै देशहरूमा माओवादी विचार पुग्यो र त्यसको आधारमा त्यहाँ चाहिँ क्रान्ति र आन्दोलन भयो। अब अहिले सिपिङको पनि त्यो महत्त्वाकांक्षा के देखिन्छ भने उनी पनि के छ भने सिपिङ विचारलाई निर्यात गर्ने एउटा रणनीति देखिन्छ,
साटासाट गर्छौँ भनेर त यही कार्यक्रमै भयो नि।
निर्यात गर्ने देखिन्छ कि के छ भने अब विचार, किनभने सिपिङलाई पनि म एउटा वर्ल्ड वैचारिक रूपमा पनि म वर्ल्ड लिडर हुँ भन्ने उनलाई छ। तर के छ भने अब सिपिङको मोडल चाहिँ नेपाल जस्तो कन्टेस्टमा जहाँ चाहिँ के छ भने हामीले एउटा डेमोक्रेटिक एउटा संविधानभित्र हामी छौँ, हाम्रो अर्थतन्त्र मात्र होइन, हाम्रो पोलिटिक्स पनि खुला छ, मिडिया इन्डिपेन्डेन्ट मिडिया छ, मल्टी पार्टी छ, इन्डिपेन्डेन्ट चाहिँ के छ भने जुडिसियरी छ र एउटा चाहिँ बहुलवादी हाम्रो समाज छ। अब त्यो चाहिँ के छ भने एउटा क्लोज एउटा चाहिँ एउटा सोसाइटीको लागि भएको मोडेल चाहिँ हाम्रो त्यहाँ चाहिँ के छ भने फिट हुँदैन। जस्तो भन्नुहोस् न, आज चाइनामा चाहिँ इन्भेस्टमेन्ट, चाइनामा इन्भेस्टरहरू जान्छन्, त्यसको धेरै कारण छ। एउटा कारण के पनि छ भने चाइनामा चाहिँ के छ भने लेबर अनरेस्ट नै हुँदैन, लेबरले हडतालै गर्दैन, किनभने हडतालै प्रतिबन्धित छ। त्यहाँ चाहिँ कलेक्टिभ बार्गेनिङ हुँदैन, त्यहाँ चाहिँ के छ भने लेबर ल नै स्ट्रङ छैन, सबै कुरा स्टेटको कन्ट्रोलमा छ, त्यहाँ इन्डिपेन्डेन्ट भोइस नै छैन। त्यस निम्ति के हुन्छ भने अब यति घन्टा काम, यति घन्टा आराम, यति तलब न्यूनतम ज्याला यस्तो गर्नै पर्ने, त्यो सारा कुराहरू त्यो प्रोटेक्सन छैन। र अझ त्यहाँको चाहिँ लेबर राइट्सहरू भायोलेट भयो भने जस्तो यहाँ चाहिँ श्रम अदालत छ, अदालतमा जान सक्छ, कसैलाई चाहिँ जबबाट त्यसै निकाल्न पाइँदैन, धेरै किसिमको प्रोटेक्सन्सहरू छन्। ट्रेड युनियन्सहरू छ, ट्रेड युनियनले चाहिँ के छ भने आफ्नो लेजिटिमेट डिमान्डको लागि चाहिँ के छ भने मागहरू राख्न सक्छन्, कलेक्टिभ बार्गेनिङ गर्छन्, हडतालहरू गर्न सक्छन्। र तर के छ भने चाइनामा त्यो कुरो छैन। इन्भेस्टर्सहरूलाई चाहिँ के हो भने त्यस्तो खालको सोसाइटीमा लगानी गर्न सजिलो हो, उनीहरूलाई चाहिँ के छ भने त्यो सबै कुरा डिल गर्न परेन। अहिले नेपालमा त्यो सम्भव छैन। नेपाल चाहिँ के छ भने एउटा हाम्रो मेरो हित पनि म भन्दिनँ, म के भन्छु नेपालमा त्यो कारण हुन सक्दैन, त्यो नेपालमा त्यसको सान्दर्भिकता छैन, चाइनामा त्यसको सान्दर्भिकता छ।
सी जिनपिङ पथ नेपालको हितमा छैन।
तर एउटा कुरा के हो भने चाइना पनि एउटा धेरै ठुलो कन्ट्राडिक्सनमा, धेरै ठुलो विरोधाभासमा बाँचिरहेको छ। आज इकोनोमीलाई ओपन गरियो र तपाईँ पोलिटिक्सलाई क्लोज, पोलिटिक्स कति दिनसँगै जाला, त्यो धेरै गाह्रो छ। अहिले धेरै ठुलो कन्ट्राडिक्सन्स चाहिँ के छ भने चाइनाले फेस गरिरहेको अवस्था छ। तपाईँले चाहिँ इकोनोमी ओपन अप गर्ने बित्तिकै ग्लोबल कम्पनीहरू, मल्टिनेसनल्सहरू त्यहाँ आए, त्यसले चाहिँ के छ भने अब इन्टरनेटदेखि लिएर सूचनाको जम्मै एक्सेसहरू बढायो। अब त्यसमा चाहिँ तपाईँले पोलिटिकल सूचनाहरूलाई कति ज्यादा कन्ट्रोल गर्न सक्ने त्यो पनि गाह्रो काम छ। र अहिले वास्तवमा त्यो जटिलताबाट चाइनिज समाज गुज्रिँदैछ। किनभने तपाईँले अहिले जस्तो भन्नुहोस् न, अहिले फेसबुक जस्ता उहरू चाहिँ त्यहाँ चाहिँ प्रतिबन्धित छ, उनीहरूको आफ्नै किसिमको विच्याट यस्तो खालको बनाएको छ। अब त्यसले चाहिँ के छ भने अब कन्ट्राडिक्सन छ त्यहाँ। अब मिडिया चाहिँ चाइनिजहरूको पनि आखिर इन्टरनेटलाई त तपाईँले बर्डरमा रोक्न सक्नुहुन्न, जति नै जामर लगाए पनि धेरै साइटहरूलाई जामर लगाइएको हुन्छ, जाम गरिएको हुन्छ, एक्सेस त्यहाँबाट हुँदैन। तर त्यसले चाहिँ के छ भने कहीँ न कहीँ इकोनोमीलाई पनि प्रभावित गरिरहेको हुन्छ, तर धेरै समयसम्म चाहिँ के छ भने त्यसलाई रोक्न गाह्रो हुन्छ। अहिलेको एउटा कुरा के भएको छ भने दुनियाँमा जुन यो टेक्नोलोजीको जुन डेभलपमेन्ट हो, खास गरेर इन्फर्मेसन जुन रिभोल्युसन आयो दुनियाँमा, आइटीको जुन मुभमेन्ट आयो, त्यसले के गरिदिएको छ भने अधिनायकवादीहरूको शक्तिलाई धेरै कमजोर गरेको छ। अब समाजलाई लाई चाहिँ के छ भने तपाईँले एजुकेसन दिनुपर्ने हुन्छ, सूचनामा पहुँच पुर्याउनु पर्ने हुन्छ।
होइन,
त्यस कारण के छ भने एउटा बन्द सोसाइटीलाई बन्द राख।
तपाईँले यहाँ कुरा यो जोडिरहँदा, सामाजिक सञ्जालको विषयमा कुरा जोडिरहँदा अहिले नेपालको परिप्रेक्ष्यमा पनि ठ्याक्कै त्यही लागू हुने देखिन्छ।
हजुर,
सामाजिक सञ्जालमा व्यापक रूपमा अहिलेको नेकपाको सरकार दुई तिहाईको सरकार छ, व्यापक विरोध भइरहेका छन्, विभिन्न भ्रष्टाचारका काण्डदेखि लिएर विभिन्न कुराहरू सामाजिक सञ्जालमा विरोध आभास भइरहेका हुन्छन् र त्यही मिडियालाई नै कन्ट्रोल गर्ने किसिमको विधेयक पनि सरकारले ल्याउने प्रयास गर्यो। यद्यपि त्यो अहिले संसदमै छ, तर अहिले ठ्याक्कै नेकपाको सरकार अधिनायकवादतर्फ उन्मुख भयो भनेर प्रतिपक्षी दल लगायत विभिन्न आम सर्वसाधारणले पनि भनिरहेका छन्।
होइन, हो एक्ज्याक्टली, म वास्तवमा हो एक्ज्याक्टली एक्ज्याक्टली म त्यही कुरा भन्न गइरहेको थिएँ।
केही समय अगाडि जस्तो काङ्ग्रेसका नेता कार्यकर्तामाथि हातपात भयो, नेकपाका कार्यकर्ताले गर्नुभयो। केही समय अगाडि सामाजिक अभियन्ता एकजना ज्ञानेन्द्र शाहीजीलाई चाहिँ विभिन्न जिल्लामा प्रवेश निषेधको कुराहरू यसरी आइरहेका छन् नि दिनानुदिन यस्ता घटनाक्रमहरू।
अब एउटा तपाईँले ठिक भन्नु, कहीँ न कहीँ उहाँहरूको चाहिँ दिमागमा एउटा सिपिङ पथ छ र उहाँहरू चाहिँ के छ भने यो चाइनिज मोडललाई कहीँ न कहीँ एउटा नेपालमा लागू गर्न सकिन्छ कि भनेर अहिले उहाँहरूले जति पनि विधेयकहरू प्रस्तुत गर्नुभएको छ, खास गरेर डेमोक्रेसीसँग सम्बन्धित, स्वतन्त्रतासँग सम्बन्धित, त्यो त्यही मोडेलमा छ। जस्तो सुरुमै उहाँहरूले चाहिँ के छ भने प्रदर्शन गर्न पाइँदैन सेन्ट्रली लोकेटेड ठाउँमा भनेर यो सरकार आउने बित्तिकै पहिला त्यो नोटिफिकेसन जारी गर्यो।
निषेधित क्षेत्र घोषित।
मण्डला लगायत, बालुवाटार लगायत, सिंहदरबार अगाडि, रत्नपार्क कहीँ पनि जुलुसै निकाल्न पाइँदैन, प्रदर्शन गर्न पाइँदैन भनेर एउटा त्यो एक्सर्साइज गर्न खोज्नुभयो। यद्यपि त्यसलाई चाहिँ के छ भने मैले नै सुप्रिम कोर्टमा रिट हालेर अहिले त्यो चाहिँ अन्तरिम आदेश जारी गरेर त्यो चाहिँ त्यो फुकेको छ, त्यो उहाँहरूको त्यो प्रक्रिया रोकिएको छ। अहिले जुन यो सूचना प्रविधिसँग सम्बन्धित जुन बिल उहाँले प्रस्तुत गर्नुभएको छ, त्यसले पनि एउटा जुन नागरिक स्वतन्त्रताको जुन अभिव्यक्तिको स्वतन्त्रता छ, जो संविधान प्रदत्त अधिकार हो, त्यसलाई उहाँहरूले चाहिँ सङ्कुचित गर्न खोज्नु भएको छ र सामाजिक सञ्जालमा लेखे बापत मान्छे चाहिँ के छ भने 5 वर्षसम्म कैद हुन सक्ने गरी प्रबन्ध उहाँहरू राख्न खोज्दै हुनुहुन्छ। त्यसै गरी के हो भने अहिले मिडिया काउन्सिल बिल ल्याइयो, त्यसले पनि के छ भने मिडियाको स्वतन्त्रतालाई कन्ट्रोल गर्न खोजियो। आफ्नै कार्यकर्ताहरू चाहिँ त्यहाँ भर्ना गरेर आफूसँग असहमत हुने मिडियाहरूलाई चाहिँ पाठ सिकाउनको लागि चाहिँ के छ भने त्यस्तो खालको उहाँहरूले संयन्त्र बनाउन खोज्दै हुनुहुन्छ। भन्दाखेरि के छ भने जति पनि उहाँहरूले अहिले कानुनहरू बनाउँदै हुनुहुन्छ, त्यसले उहाँहरूको दिमागमा कहीँ न कहीँ त्यो एउटा चाइनिज मोडेल छ। उहाँहरू चाहिँ के छ भने नेपाललाई पनि एउटा बन्द समाजमा चाहिँ एउटा लिमिटेड डेमोक्रेसी, गाइडेड डेमोक्रेसीतिर लैजान खोज्दै हुनुहुन्छ। तर एउटा कुरा के निश्चित छ भने अब नेपाली जनताले एउटा लामो समयसम्म अब हामी कहाँ आर्थिक रूपमा हामी धेरै गरिब छौँ, धेरै दरिद्र छौँ, हामी इकोनोमिक अपर्च्युनिटी छैन, इकोनोमिक ग्रोथहरू छैन। तर जहाँसम्म फ्रिडमको सवाल छ, आज के छ भने 46 सालको आन्दोलनपछि नै नेपाल करिब करिब एउटा ओपन सोसाइटीमा हामी गयौँ र नेपाली जनताले एउटा स्वतन्त्रताको चाहिँ एउटा स्वाद चाखिसकेको छ, त्यसको फल चाखिसकेको छ, स्वतन्त्रताको एक्सर्साइज गरिसकेको छ। अब उहाँहरूको प्रयास त्यो छ। नेपालमा अहिले हामी हेरौँ, डेमोक्रेसीको स्पेसलाई श्रिङ्क गराउन खोजिएको छ, नागरिक समाजलाई कमजोर गराउन खोजिएको छ, मिडियालाई चाहिँ के छ भने कन्ट्रोल र नियन्त्रित गर्न खोजिएको छ, त्यसलाई दण्डित गर्न खोजिएको छ, त्यसलाई भयभीत गराउन खोजिएको छ। त्यो प्रयासहरू भएको छ र वास्तवमा के छ भने उहाँहरू कहीँ न कहीँ रूपमा चाहिँ त्यो एउटा बन्द समाजको अवधारणालाई लागू गर्न चाहनुहुन्छ। अधिनायकवादको जुन उहाँहरूको एजेन्डा छ, त्यो उहाँहरूको ब्याक अफ the माइन्डमा उहाँहरूको त्यो हिडन एजेन्डा हो। यो जति सिरिज अफ लजहरू त्यस्तो आएको छ जो जम्मै स्वतन्त्रतालाई कन्ट्रोल गर्नेछ, संविधानको विरुद्धमा छ। संविधानले अभिव्यक्तिको स्वतन्त्रता भनेको छ, ओपिनियनको स्वतन्त्रता भनेको, र धेरै मान्छेहरू त के छ भने आज मुद्दा खेपिरहेका छन् एउटा कार्टुन सेयर गरेको भरमा, केही फेसबुकमा केही कुराहरू लेखेको भरमा, केही धेरै ठुलो सङ्ख्यामा मान्छेहरू अहिले चाहिँ जेल सजाय भुक्तान गरिरहेका छन्।
एकदम होइन, मुद्दा खेपेको विषय दिनानुदिन त्यो आइरहेकै कुरा हो।
मुद्दा खेपेको त्यो आइरहेको छ।
अब यो मैले यहाँ उत्थान गर्न खोजेको विषय चाहिँ ज्ञानेन्द्र शाहीलाई कुनै एउटा व्यक्तिलाई कुनै जिल्ला, विभिन्न जिल्लामा चाहिँ प्रवेश निषेध गर्नुले चाहिँ के सङ्केत गर्छ?
एउटा के हुन्छ भने जस्तो भोल्टियरले के भनेका थिए भने तपाईँको विचारसँग म असहमत हुन सक्छु, सबै तपाईँको विचारसँग म सहमत हुनुपर्छ भन्ने छैन, तर एउटा कुरा के हो भने तपाईँले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ। त्यो अधिकारको लागि चाहिँ म अन्तिमसम्म प्रतिबद्ध रहनेछु र त्यसको लागि म लड्छु। त्यस कारण के छ भने अब सबैजना ज्ञानेन्द्र शाहीको एजेन्डासँग सहमत हुनुपर्छ भन्ने छैन।
किनभने कोही राजावादी पनि छन्, कोही के छन्, होइन, सबै विचारले नै तपाईँले सहमत हुनु पर्दैन। तर लोकतन्त्रको एउटा सौन्दर्य, एउटा ब्युटी भनेको के हो भने आफूसँग असहमत हुनेहरूलाई पनि त्यहाँ चाहिँ आफ्नो विचार राख्ने मौका दिन्छ। र वास्तवमा के छ भने यो कुनै पनि विचारलाई प्रतिबन्धित गर्न पाइँदैन। संविधानले चाहिँ के छ भने आवत जावतको स्वतन्त्रता भनेर चाहिँ के छ भने सुनिश्चित गरेको छ। तपाईँले कुनै पनि नेपाली नागरिकको आवागमनलाई तपाईँले प्रतिबन्धित गर्न पाउनुहुन्न, चाहे त्यो ज्ञानेन्द्र शाही हुन्, चाहे त्यो ज्ञानेन्द्र शाह हुन्, सबै चाहिँ के छ भने या जोसुकै होस्, जुनसुकै विचार धारा राख्ने व्यक्ति चाहिँ कहीँ पनि आवत जावत गर्न सक्छ, आफ्नो विचार राख्न सक्छ, आफ्नो विचार आमसभा मार्फत पनि राख्न सक्छ, आफ्नो विचार चाहिँ मिडिया मार्फत पनि राख्न सक्छ, जुनसुकै माध्यमद्वारा पनि आफ्नो विचार राख्ने उसलाई स्वतन्त्रता हुनुपर्छ। त्यो स्वतन्त्रता होइन, त्यो चाहिँ त्यसरी गर्न पाइँदैन।
प्रतिबन्ध लगाउनेलाई के व्यवस्था छ?
त्यो भनेको त एउटा चाहिँ कस्तो हो भने भिजिलान्ते टाइपको प्रवृत्ति हो, तिम्रो विचार म बोल्नै दिन्न। जस्तो भन्नुहोस्, अब अहिले चाहिँ नेपालगञ्जमै एउटा नेपाली कङ्ग्रेसको एउटा कार्यक्रममा गएर चाहिँ के छ भने त्यहाँ गएर भौतिक रूपमा आक्रमण गरियो। त्यस्तो कुरा चाहिँ एउटा कुनै पनि लोकतान्त्रिक समाजमा त्यो कुरा एक्सेप्टेबल हुँदैन, त्यस्तो कुरा स्वीकार्य योग्य हुँदैन। कसैको पनि तपाईँको हेर्नुहोस्, डेमोक्रेसी भनेकै टोलरेन्स हो, अरूको विचारलाई पनि सम्मान गर, अरूको विचारसँग असहमत हुन पाइन्छ, सबैको सबैसँग सहमति हुनुपर्छ भन्ने छैन। तर डेमोक्रेसी भनेको एउटा फ्री ट्रेड अफ आइडियाज हो।
तर नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त गणतन्त्र विरोधी जति पनि चलखेल गर्नेहरूको प्रतिवाद गर भनेर निर्देशन नै दिइसक्नु भएको छ।
होइन, त्यो उहाँहरूको चाहिँ के छ भने यो एउटा भिजिलान्ते मानसिकताको उपज हो। ठिक छ, तपाईँले एउटा समाजमा वैचारिक बहस चलाउन सक्नुहुन्छ, तपाईँले जुन विचारसँग तपाईँ असहमत हुनुहुन्छ त्यसको बारेमा आफ्नो विचार तपाईँ राख्न सक्नुहुन्छ, अरूले पनि आफ्नो विचार राख्छ। खुला निर्वाचन हुन्छ, आवधिक निर्वाचन हुन्छ, निर्वाचनमा तपाईँले आफ्नो एजेन्डा राख्न सक्नुहुन्छ र नागरिकले चाहिँ के छ भने जसलाई भोट हाल्छन् ऊ जित्छ। तर विचारलाई चाहिँ तपाईँले प्रतिबन्धित गर्न पाइँदैन, कसैको विचार अभिव्यक्तिको स्वतन्त्रता खोस्न पाइँदैन। एउटा हेर्नुहोस्, लोकतन्त्रको जस्तो एउटा कम्युनिस्ट शासन प्रणालीमा लोकतन्त्रवादी हुने छुट छैन, बुझ्नुभएन? तर एउटा लोकतान्त्रिक समाजमा हरेकलाई चाहिँ के छ भने लोकतन्त्रवादी, हरेक लोकतान्त्रिक समाजमा कसैलाई पनि कम्युनिस्ट हुने पनि छुट छ। जस्तो एउटा निरङ्कुश राजतन्त्र भएको मुलुकमा कसैलाई पनि लोकतन्त्रवादी हुने अधिकार हुँदैन, त्यहाँ कसैले पनि राजाको विरोध गर्न सक्दैन, त्यसलाई चाहिँ के छ भने दण्डित गरिन्छ, त्यसलाई चाहिँ उसको ज्यानै खतरामा पर्न सक्छ। तर एउटा लोकतान्त्रिक समाजमा कसैले पनि आफू त्यो राजावादी पनि हुन सक्छ, राजावादी पनि अटाउँछ। लोकतन्त्र भनेको एउटा यस्तो व्यवस्था हो जसमा राजावादी, कम्युनिस्ट जुनसुकै विचारधाराको व्यक्तिले पनि आफ्नो विचार राख्न सक्छन्, कसैको विचारसँग कोही सहमत हुनु जरुरी छैन। तर एउटा चाहिँ के छ भने वैचारिक बहस र छलफल हुनुपर्छ। त्यो वैचारिक छलफल र बहसले नै समाज चाहिँ समृद्ध हुन्छ, त्यसले चाहिँ के छ भने एउटा वैचारिक परिपक्वता हासिल गर्छ र जनतालाई चाहिँ के छ भने सही विचार एउटा चाहिँ छान्ने एउटा मौका पाउँछ। एउटै मात्रै विचार भयो भने त्यो अधिनायकवाद भइहाल्यो नि। एउटै मात्रै घोडा दौडाएर मैदानमा अनि चाहिँ यो हामीले प्रतियोगिताको आयोजना गरेका छौँ, त्यस्तो प्रतियोगिताको अर्थ हुँदैन। यदि प्रतियोगिता हुन्छ भने अरू घोडाहरूले पनि दौड्न पाउनु पर्यो, सबै घोडाहरूले त्यहाँ दौड्न पाउनु पर्यो र जुन उत्कृष्ट घोडा हुन्छ उसले चाहिँ विजेता हुन्छ। त्यसै गरी के छ भने अब लोकतन्त्रमा एउटा मात्रै विचार अभिव्यक्ति गर्न दिनु, अरूलाई प्रतिबन्धित गर्नु, अरूलाई चाहिँ के छ भने जिल्ला प्रवेश रोक्नु, त्यो चाहिँ गर्न पाइँदैन। के छ भने विचारसँग कसैको कसैसँग विचारसँग सहमत हुनु पर्दैन, तर उसको आफ्नो विचार राख्ने जुन स्वतन्त्रता हो लोकतन्त्रले त्यसको ग्यारेन्टी गर्छ।
अब यो सँगसँगै सरकार र नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई जसरी प्रतिबन्ध लगाएको छ, अहिले पछिल्लो समय जसरी नेता कार्यकर्ताहरू पक्राउ गरिरहेको छ, हालसालै मात्रै पनि उपत्यका इन्चार्ज एकजना नेकपाको नेतालाई पक्राउ गरेको छ। अब यसले चाहिँ यो मुलुकलाई कतातर्फ लैजाँदैछ, कुन दिशातर्फ लैजान्छ, यसको समाधान के?
अब एउटा म के भन्छु भने लोकतन्त्र भनेको एउटा शान्तिपूर्ण तरिकाले विचार राख्न पाउँछ, तर अब हतियारले चाहिँ कसैले आतङ्कित गर्न पाइँदैन, जबरजस्ती गर्न पाइँदैन, हिंसा गर्न पाइँदैन। अब हिंसा र लोकतन्त्र सँगै जाँदैन, लोकतन्त्रमा हिंसालाई स्थान हुँदैन। तर एउटा कुरा के छ भने अब कसैलाई एउटा चाहिँ माओवादी विचारधारा राख्ने पनि अधिकार छ, विप्लववादी विचारधारा राख्ने अधिकार पनि छ। र जबसम्म कसैले एउटा हतियार उठाएको छैन भने त्यो चाहिँ त्यसलाई चाहिँ के छ भने त्यसलाई चाहिँ कानुनी कारवाही गर्न पाइँदैन। उसले चाहिँ के छ भने कहीँ न कहीँ कानुन भङ्ग गरेको हुनु पर्यो, कहीँ न कहीँ कानुन तोडेको हुनु पर्यो, कहीँ न कहीँ चाहिँ हतियार लिएको हुनु पर्यो, हतियारसँग सहित बरामद भएको हुनु पर्यो। त्यस निम्ति के छ भने अब जहाँसम्म यो पार्टीमै नै ब्ल्याङ्केट ब्यान्ड लगाइयो त्यो कुरासँग म सहमत छैन। संविधानले नै राजनीतिक दलमाथि प्रतिबन्ध लाग्न सक्दैन भनेर व्यवस्था गरेको छ। त्यस निम्ति के छ भने त्यसमा कुनै व्यक्ति यदि संलग्न छ, हिंसामा संलग्न छ, हत्यामा संलग्न छ भने त्यसलाई एउटा कारवाही गर्नु एउटा कुरा हो। तर ब्ल्याङ्केट रूपमा चाहिँ के छ भने पार्टी नै यो प्रतिबन्धित भयो भन्नु चाहिँ के छ भने त्यो अहिलेको संविधान अनुकूल पनि हुँदैन, लोकतन्त्र अनुकूल पनि हुँदैन। र सरकारले चाहिँ के हो भने हिंसाको कुरा चाहिँ अब ल एन्ड अर्डरको प्रब्लम हो, तर विचारको चाहिँ के छ भने विचार चाहिँ व्यक्त गर्न दिनुपर्छ। जस्तो म एउटा तपाईँले भनौँ, जस्तो यो उसमा सशस्त्र द्वन्द्वकालमा के हो भने कृष्णसेन इच्छुकलाई उनलाई चाहिँ नियन्त्रणमा लियो प्रहरीले र उनलाई चाहिँ के छ भने उनलाई हत्या गरियो। एउटा के छ भने कृष्णसेन इच्छुक भनेको उनी त कुनै लडाकु त थिएन, उनी त कुनै बन्दुक लिएर चाहिँ मैदानमा लड्न गएको थिएन, उनी चाहिँ कलमले माओवादीको बारेमा कविता लेख्थे, त्यसको बारेमा चाहिँ ग्लोरिफाई गरेर लेख लेख्थे। त्यो लेख र कविता लेख्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ। त्यो विचार व्यक्त गरेकै कारणले उनलाई चाहिँ के छ भने नियन्त्रणमा लिनु र उनको हत्या गर्नु चाहिँ के छ भने त्यसलाई कुनै पनि लोकतान्त्रिक समाजमा त्यसलाई न्यायसङ्गत मान्न सकिँदैन, त्यो चाहिँ अपराध हो र के छ भने त्यस्तो अपराधको छुट हुँदैन। त्यसै गरी अहिले पनि म अब के भन्छु भने अहिले पनि जस्तो मैले केही व्यक्तिहरूको मुद्दा चाहिँ जो विप्लवको कार्यकर्ता हुन् भनिएको थियो, तिनीहरूको मैले अदालतमा बन्दी प्रत्यक्षीकरणको मैले मुद्दा बहस गरेको थिएँ र मैले के भन्यो भने यी व्यक्तिहरू विप्लव हुन्, विप्लव का कार्यकर्ता भने पनि तर यिनीहरू त पत्रकारको रूपमा छन्, यिनीहरू समाचार सङ्कलन को लागि यिनीहरू जान्छन्, यिनीहरू त कुनै बन्दुक लिएर एकदम भिडन्त गरेको कुनै चाहिँ त्यसरी त समातिएका होइनन्। त्यस कारण के छ भने त्यसलाई चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। एउटा कोही मान्छे वैचारिक कारणले मात्रै, किनभने संविधानले विचारको स्वतन्त्रता पनि दिएको छ, विचार चाहिँ जस्तो पनि राख्न पाइन्छ, विचारलाई नै केही आधारमा कसैले चाहिँ दण्डित गर्न पाइँदैन, कसैलाई मुद्दा चलाउन पाइँदैन, कसैले थुनामा राख्न पाइँदैन, हत्या त गर्नै पाइँदैन। त्यसमा पनि के छ भने जस्तो संविधानले नै मृत्युदण्ड चाहिँ दिन पाइँदैन भनेको छ, पार्लियामेन्टले पनि मृत्युदण्ड हुने गरी कानुनै बनाउन पाइँदैन भनेको छ। यहाँ अहिले के देखिएको छ भने धेरै व्यक्तिहरूलाई अहिले नियन्त्रणमा लिएर हत्या गर्ने प्रवृत्ति बढ्दै गएको छ, जसलाई चाहिँ के छ भने अब इन्काउन्टर भनिएको छ। तर ती अधिकांश चाहिँ के छ भने ती फेक इन्काउन्टरहरू हुन्, ती चाहिँ के छ भने नियन्त्रणमा लिएर गरिएका हत्याहरू हुन्। र त्यस्तो कुरा चाहिँ के छ भने अहिलेको हाम्रो संविधानले, अहिलेको अन्तर्राष्ट्रिय कानुनले कसैले पनि त्यसको अनुमति दिँदैन, त्यो पर्मिटेड छैन।
इन्काउन्टर गर्न पाइँदैन।
इन्काउन्टर चाहिँ के छ भने यस्तो छ, अब दोहोरो भिडन्त छ र प्रहरीले चाहिँ के छ भने आफ्नो आत्मरक्षाको लागि एउटा के छ भने एउटा कस्तो छ भने प्रोपोर्सनेट युज अफ फोर्स भन्छ क्या। कानुनले के भन्छ भने, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने समानुपातिक शक्तिको समानुपातिक प्रयोग मात्रै हुनसक्छ। जति शक्ति प्रयोग गर्दाखेरि प्रहरीले जनधनको क्षति हुनबाट रोक्न सक्छ त्यति मात्रै शक्तिको प्रयोग गर्न पाइन्छ, प्रोपोर्सनेट युज अफ फोर्स मात्रै गर्न पाइन्छ। जब तपाईँले मान्छेले नियन्त्रणमा लिइसक्नुभयो, नियन्त्रणमा लिइसकेपछि त उसलाई त प्रमाण जुटाएर मुद्दा चलाउनुहोस् न, अदालतबाट दण्डित गराउनुहोस् न। तपाईँले चाहिँ के छ भने हत्या गर्ने अधिकार कसले दिएको छ? न्यायालयले त हत्या यो मृत्युदण्डको सजाय दिने अधिकार छैन, पार्लियामेन्टले त मृत्युदण्ड दिने गरी कानुन बनाउन सक्दैन भने त्यो पाइँदैन। त्यस कारण म खालि के भन्छु भने अब कुनै व्यक्ति जस्तो पत्रकार थियो, अब उसले ठिक छ माओवादीको विप्लवको पक्षमा केही समाचार लेखे होला, अब त्यो समाचार लेखेकै भरमा, कविता लेखेको भरमा, लेख लेखेको भरमा नै उसलाई चाहिँ के छ भने गिरफ्तार गर्नु चाहिँ पाइँदैन, त्यसलाई चाहिँ मुद्दा चलाउन पाइँदैन, त्यसको हत्या गर्न पाइँदैन विचारकै कारणले हो। अब के छ भने कहीँ अब साँच्चीकै चाहिँ के छ भने व्यापक हिंसा हुन थाल्यो भने त्यो कुरा अर्कै हो। त्यस कारण यो कुरालाई हामीले एउटा केयरफुली बुझ्नु जरुरी छ, छुट्याएर हेर्नु जरुरी छ। सबैलाई चाहिँ के छ भने यो चाहिँ आतङ्कवादी हो भन्नु, सबैलाई चाहिँ के छ भने यसले एउटै ब्राकेटमा राखेर उसलाई मिलिट्री एक्सन गर्नु, त्यसले चाहिँ के छ भने समस्यालाई झन् ज्यादा बढाउँछ। एउटा के हुन्छ भने एउटा लोकतान्त्रिक सरकार समाजमा सरकार एकदमै जवाफदेह हुनु जरुरी छ, सरकारले एकदमै पारदर्शी तरिकाले काम गर्नु जरुरी छ। सरकारले नागरिक स्वतन्त्रतालाई, अधिकारलाई अत्यन्तै उच्च स्थानमा राख्नु जरुरी छ। सरकारले नै कानुन हातमा लिन थाल्यो, प्रहरीले नै कानुन हातमा लिन थाल्यो भने त्यहाँ चाहिँ के छ भने विधिको शासन समाप्त हुन्छ। विधिको शासन समाप्त हुने बित्तिकै त्यहाँ संविधान रहँदैन, त्यहाँ लोकतन्त्र रहँदैन, त्यहाँ चाहिँ के छ भने एउटा अराजकताको अवस्था सृजना हुन्छ र त्यसपछि के छ भने मुलुक एउटा असफलताको बाटोमा जान्छ, फेल्ड स्टेटमा जान्छ। त्यस कारण अहिले के छ भने हामी एउटा
ठिक छ, अब यो असफलताको बाटोमा मुलुकलाई लैजानबाट जोगाउन चाहिँ अब के गर्नुपर्छ?
होइन, अब हामी सबैको प्रयास हो, हाम्रो सबैको कलेक्टिभ एउटा रेस्पोन्सिबिलिटी हो। हामीले के गरौँ भने एउटा विचारलाई प्रोत्साहन गरौँ, वैचारिक बहसलाई अगाडि बढाउँ, लोकतन्त्रका खतराहरूको पहिचान गरौँ, लोकतन्त्रमाथि हुने, नागरिक स्वतन्त्रतामाथि हुने हरेक खतरालाई हामीले पहिचान गर्दै त्यसलाई हामीले बेनकाब गरौँ, त्यसलाई हामीले चाहिँ के छ भने काउन्टर गरौँ र हामीले चाहिँ के छ भने एउटा नागरिक स्वतन्त्रतालाई अपहोल्ड गरौँ, विधिको शासनलाई अपहोल्ड गरौँ, कानुन र संविधानको सर्वोच्चतालाई कायम गरौँ। र संविधान र कानुनमाथि आज धेरै ठुलो आक्रमण छ, आज न्यायपालिकामाथि पनि धेरै ठुलो आक्रमण छ, मिडियामाथि धेरै ठुलो आक्रमण छ, नागरिक समाजमाथि धेरै ठुलो आक्रमण छ। र अहिले मैले के देखिरहेको छु भने नेपालको सम्पूर्ण रूपमा नेपालको जुन संवैधानिक लोकतन्त्र छ त्यो सङ्कटमा छ, अस्तित्वको सङ्कटको सामना गरिरहेको छ। यस्तो बेलामा हामी सबै चनाखो हुनु जरुरी छ, सतर्क हुनु जरुरी छ। यदि हामीले आफ्नो सतर्कता गुमायौँ भने हाम्रो लोकतन्त्र खतरामा पर्छ, हाम्रो स्वतन्त्रता खतरामा पर्छ। त्यस कारण हाम्रो चाहिँ के छ भने कलेक्टिभ एउटा कोसिस हुनु पर्यो नागरिक स्वतन्त्रताको रक्षाको लागि, संविधानको रक्षाको लागि र विधिको रक्षाको लागि, विधिको शासनको रक्षाको लागि। अहिले वास्तवमा के छ भने चुनौतीहरू झन्झन बढ्दै गएको छ। आज यत्रो हाई होपका साथ यो संविधान बन्यो, संविधानलाई चाहिँ के छ भने एकदमै यो उत्कृष्ट संविधान पनि भनियो, तर संविधान जतिसुकै उत्कृष्ट बनाए पनि यदि यसलाई सञ्चालनकर्ताहरूको मस्तिष्क चाहिँ निम्न कोटिको छ, निकृष्ट कोटिको छ भने उत्कृष्ट कुनै पनि संविधानले फङ्सन गर्दैन। त्यसका लागि एउटा एक्टर्सहरूमा चाहिँ के छ भने आधारभूत इमान्दारिता आवश्यक छ, आधारभूत नैतिक चरित्र आवश्यक छ र रुलर्सहरूलाई नागरिकले जहिले पनि सचेत बनाउनु पर्ने हुन्छ, जहिले पनि चाहिँ खबरदारी गर्नुपर्ने हुन्छ, जहिले पनि दबाबहरू सृजना गर्नुपर्ने हुन्छ। यदि हामी नागरिकहरूले त्यो एउटा दबाब सृजना गर्ने जुन हाम्रो प्रवृत्ति छ त्यसलाई हामीले बिर्स्यौँ, हामीले आफ्नो नागरिक कर्तव्य बिर्स्यौँ भने हाम्रो नागरिक स्वतन्त्रताको चाहिँ ग्यारेन्टी र प्रत्याभूति हुन सक्दैन।
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यो महत्त्वपूर्ण विषयमा मलाई विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।